हजुरले कसरी पाल्नुभयो यो?
यो म त बस सबै आफ्नो घरको थिए दुई चारवटा, त्यहाँदेखि त्यसैमा जुट्दा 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 भइगए। त्यहाँदेखि अब खेदेको गाईले पनि सम्हालिहाले, बल्ल पनि आउँछन् ऊ दुई तिनवटा बल्ल त्यस्तै खेदेको बल्ल सम्हालेछु, अब राखेछु।
मान्छेले हेला गर्न थाले होइन नि?
हेला गरिकन थाले त त्यही त खेदे।
यो सबै भगाएको हुन् अरूले?
नै सबै भगा होइनन्, यिनी त घरैमा जन्मेको हुन्। भगाएको त अब अरू भगाएको गोरु एउटा त्यो बर हो, एउटा त्यहाँको कुनामा छ त्यो बर हो। अरू गाई यिनी भगाएको गाई त्यो सेतो गाई हो, खेदेको यो पनि सेतो गाई हो खेदेको। अरू त मेरो घरैको हुन्, अरू उतातिर हुनन् दुई चार पाँचवटा अरू हुनन्, त्यो घरमै जन्मेको हुन् पछाडि यिनी सब।
यसलाई के के गर्नुहुन्छ हजुरहरूले यिनीहरूलाई पालेर?
यिनीले के पराल खुवाउँछु, परालको मौका आउँछ भने पराल खुवाउँछु, अरू नत्र यस्तै चराउँछु बस।
जङ्गल चराउनुहुन्छ? ए कति दिनभर जङ्गल चराउनुहुन्छ?
अहिले अब भात खाइकन आउँछु भने म यो मल फालिकन सकेपछि बस दिनभरि उतै जङ्गलै जङ्गल।
कतिवटा छन् हजुरको यहाँ?
गोरु गोरु साठ कति 60 66 थिए, 66।
हजुर,
अब यो त फेरि भएछन् अरू।
अनि यो के फाइदा हुन्छ दाजु?
फाइदा यसैमा छ मेरो, जुन फाइदा छ त बस मलमा छ। अरू के नातावटा कहिले कहिले कोही खोज्छ भने बेचिदिन्छु, बेचिन्छन् त्यो हो। अनि छोडिकन म यिनीको पछि लागेको छु, त्यस्तो गरिकन लागेको छु म। मेरो घरमा काम गर्ने पनि कोही छैनन्, जे कोही मात्रै छौँ हामी दुईजना।
हजुरलाई माया लाग्यो होइन यसको?
माया लाग्यो किन त म छोड्न सक्दैन।
कहिलेदेखि पाल्न सुरु गर्नुभएको हजुरले?
यो भइगयो 10-15 वर्ष।
ए 10-15 वर्षदेखि गरिराख्नु भएको छ?
यो
15 भयो कि 20 भइगयो ठेगानै छैन मेरो।
दाजु यो अनि कोही कोहीले त बजारमा त पुरै छोडिदिन्छ नि त, तिनीहरू पनि आउँछन् अलिअलि,
नै त्यहाँको उताको आएछैनन्, यतातिर फतेपुरतिरको आउँछन्। त्यो फतेपुरबाट आएको बल्ल त हुन् तिनी।
किन छोड्दो रहेछन्?
कुन्नी अब तिनी जोत्ने गोड्ने केही हुन्न कि के गर्छन् कि के, जाँगर पुग्दैन के गर्ने आफूलाई, त्यही त होला।
अनि कोहीले छोडेको गोरु आयो भने तपाईँले पालिदिइहाल्नुहुन्छ?
नै त्यस्तो त म कहाँ सकिन्छु एक्लै, अब मेरै बगाल भइगएछ नि यत्रो। यताउता फालेको गोरु अब आउँछन् त अब म बाँध्न पनि बाँध्दैन, नत्र दुई चारवटा यही सालमा आइसकेको थिएँ, खेती लगेर दिएँ मुटै गइगयो।
गाउँका मान्छेहरूले गोरु के गर्दा रहेछन् दाजु?
कुन्नी के गर्छन्, केही राखेको छैनन् गाई पशु। अब मेरो गाई मात्रै हित्न छन् गोरु,
अरू कसैका छैनन्,
नत्र अरू कसैको छैनन्, राँगा राँगा मात्रै राखेछन्।
कतिवटा छ गाई, कतिवटा छ गोरु?
अब गोरु अब बल्ल त हुन कतिवटा छन्, अब गिनेपछि मात्रै थाहा हुन्छ, म गिने पनि छैन,
गाई कतिवटा छ?
गाई पनि गिन्दैनौँ त्यस्तो। म
दुध दिन्छ? कति दिनमा कति लिटर दुध आउँछ?
कहाँ लगाउन पनि पाइन्न, कहिले लगाउँछु कहिले लगाउँदैनौँ त्यस्तै।
यसको कुनै भर हुँदैन।
अनि के को लागि?
मलाई ठाम्छन्, सबैको त ठाम्नु पर्यो, सबैले काम लगाउँछन्। कोही गाई लाग्छ, कोही बाछा लाग्छ, कोही गोरु माग्छ, कोही के गर्छ, सबैले त हेरेछु दिएछु म।
तपाईँको यो विशुद्ध सेवा हो, तपाईँले यसबाट केही फाइदा लिनु भएको छैन, सेवा गर्नु भएको छ।
बस सेवा गरेको छु, त्यही हो। सेवा भन्ने के फाइदा मेरो यसैमा जुन आउँछ आउँछ मलमा, नत्र अरू त्यस्तो छैन,
यसैमा भनेको मलमा
हजुरलाई कसैले सहयोग गर्छ कि नै यसमा?
कोही गर्दैन सहयोग। एउटा मेरो आफै पालेछ आफै राखेछ भनिकन भन्छन्, कोही सहयोग गर्दैनन् मेरो। माग गरिदिउ भन्छु त मान्दै मान्दैनन्, भन्छन् कि पाउँदैनौ भन्छन्।
यो खोरसोर राम्रो बनाइदिएको भए त हुन्थ्यो त गोठ।
बनाइदिने उ गरिदिने भनिकन भन्छु, म माग्छु त माग गर्छु त फेरि दिनै दिन्नन्, भन्छन् कि पाउँदैनौ। त्यो ढेछेसँग पनि भन्ने म।
कति वर्षको हुनुभयो हजुर?
मेरो कुन्नी कति भयो मेरो, म त 60-65 वर्ष त भइसक्यो होला मेरो सायद।
तपाईँको नाम के हो नि?
गेन्दु।
गेन्दु के?
गेन्दु नाम गेन्दु।
गेन्दु थारू।
गेन्दु थारू।
हजुरको ठेगाना यहाँ बस्ने ठाउँ कहाँ हो?
गोर्धुई।
गोर्धुई राप्ती सोनारी 5 नम्बरबाट। ए, कस्तो लागिरहेछ हजुरलाई यो सब सेवा गर्न पाउँदा?
गोर्धुई। मलाई त राम्रै लागेछ, म त सेवा गरेकै छु त, अब मलाई त राम्रै लागेछ।
कसको गोरु मात्र किन पाल्नु भयो? आफ्नै हो?